श्रावणको 24 गतेभित्र 3 राशीको हुँदैछ चिन्ता दुर, 2 राशीलाई आकस्मिक धनलाभ, बाँकी 7 राशीले यी गल्ती नगर्नुहोला। श्री शिवाय नमस्तुभ्यम। यो हप्ताको राशिफल लिएर आएको छु। तपाईको यो साता के कसरी बित्नेवाला छ त, के कस्ता उतार चढाव कुन राशिको जिन्दगीमा घट्नेवाला छ त, कुन राशिले शुभ समयमा के नगर्ने र अशुभ समयमा कुन राशिले के गर्दा अशुभता टरेर जान सक्छ। 12 राशिको राशि चर्चा गर्न आइपुगेको छु। यो राशिफल विक्रम सम्वतको 2082 साल श्रावण 18 गते आइतबारदेखि श्रावण 24 गते शनिबार जनै पूर्णिमाको दिनसम्म, यानि कि इस्वी सम्वतको सन् 2025 अगस्त 3 तारिकदेखि अगस्त 9 तारिकसम्मको रहनेछ। आउनु सबैभन्दा पहिले ग्रहको स्थिति बताउँछु, त्यसपछि 12 राशिको साप्ताहिक फलादेश सुरु गरौँला। यो साताको शुभारम्भमा मिथुन राशिमा दुई ग्रह विराजित छन्, बृहस्पति र शुक्र। कर्कट राशिमा पनि दुई ग्रह छन्, सूर्य र बुध। सिंह राशिमा केतु विराजमान छन्, कन्या राशिमा मंगल विराजमान छन्, वृश्चिक राशिमा चन्द्रमा छन्। कुम्भ राशिमा राहु बसेका छन् भने मीन राशिमा कर्मका फलदाता न्यायका कारक शनिदेव विराजमान हुनुहुन्छ। अब आउनुहोस् जानौँ यो साता तपाईको कसरी बित्दैछ त। मेषबाट सुरु गर्छु र मीनमा लगेर भिडियो सक्नेछु। पहिलो राशि मेष राशि। मेष राशिका स्वामी मंगल कन्या राशिमा बसेको अवस्था छ। यो साता तपाईले धन पैसासँग सम्बन्धित कारोबार गर्दा बडो सोच विचार गरेर गर्नुहोला है। पैसाको कारोबार गर्दा कुनै पनि हतार पतार गर्नु उचित देखिँदैन। तपाईलाई घर परिवारको साथ सपोर्ट मद्दत पनि कायम देखिन्छ। कुनै पनि प्रकारको नेगेटिभ भाव आफूमा हाबी हुन नदिनुहोला। तपाईलाई तपाईको कार्यक्षेत्रमा समय अनुकूल नै देखिन्छ। करियरमा अनुकूल समय चलिरहेको छ। व्यापार व्यवसाय गर्ने मित्रहरूले भने उधारो कारोबारबाट बच्नुपर्ने अवस्था छ। उधारोले तपाईलाई डुबाउन सक्छ। स्वास्थ्य ठिक रहनेछ। ध्यान दिनुपर्ने कुरा चाहिँ शत्रु बैरी हाबी हुन सक्ने समय देखिन्छ। शत्रुसँग सावधान रहनुहोला। यात्रा गर्दाखेरि खानपानमा विशेष ध्यान दिनुहोला। रातो रङको प्रयोगलाई बढी प्राथमिकतामा राख्ने र नियमित हनुमान चालिसा पाठ गर्ने गर्नुभयो भने पुरा सप्ताह मेष राशिको सुखद रहनेछ। पालो वृष राशिको। वृष राशिका लागि यो साता निकै महत्त्वपूर्ण छ। तपाईको राशि स्वामी शुक्र देवगुरु बृहस्पतिको साथमा मिथुन राशिमा विराजमान हुनुहुन्छ। युक्ति गरेर तपाईको मान सम्मान बढेर जानेछ। यो साता धनसँग सम्बन्धित लाभको योग बनिरहेको छ। तपाईको आफ्नो परिवारसँग कुनै पनि कुराहरू नलुकाउनु नै बुद्धिमानी हुनेछ। सबै कुरा सेयर गर्ने बानी बसाल्नुहोस्। यो साता तपाईको आफ्नो करियरमा, तपाईको आफ्नो कर्मक्षेत्रमा, कार्यक्षेत्रमा पनि समय अनुकूल नै देखिन्छ। व्यापार व्यवसायमा पनि मेहनतले रङ ल्याउने समय छ। तपाईँ आफ्नो आम्दानी गर्न सक्नु, राम्रो आम्दानी, आय आम्दानी गर्न सक्ने समय छ। यो साता तपाईका लागि बिहिबार र शुक्रबार ज्यादा अनुकूल देखिन्छ भने गुलाबी रङको प्रयोग तथा सप्ताहभर महालक्ष्मीको आरती आराधना गर्दै रहनुभयो भने सप्ताहभर महालक्ष्मी कृपा वृष राशिलाई रहनेछ। पालो मिथुन राशिको। मिथुन राशिका स्वामी बुध कर्कट राशिमा सूर्यदेवका साथमा, सूर्य भगवानका साथमा युक्ति गरिरहनु भएको छ। तपाईलाई यो साता भाग्य थप मजबुत भएर जाने देखिन्छ। रोकेका आधा अधुरा कामहरू पुरा भएर जानेछन्। तपाईको कार्यक्षेत्रमा गरेका कामहरू अनुकूल नै रहलान्। प्रयास नछोड्नुहोला। साथीभाइ मित्रको साथ सपोर्ट मद्दत मिल्ने देखिन्छ। धार्मिक कार्यमा रुचि बढेर जानेछ। कार्यक्षेत्रमा वा कुनै पनि तपाईको करियरमा हतार भन्ने काम चाहिँ नगर्नुहोला, हतार नगर्नुहोला। सोचेर सम्झेर विचार गरेर अगाडि बढ्नुहोला। व्यापार व्यवसायमा थोरै सावधान रहनुपर्ने समय देखिन्छ। सेतो रङको प्रयोगलाई बढी प्राथमिकतामा राख्ने, सेतो रङको प्रयोग बढी गर्ने र नियमित भगवान शङ्करलाई जल अर्पण गर्न सक्नुभयो भने सप्ताह तपाईको सुखद बित्नेछ। पालो कर्कट राशिको। कर्कट राशिका लागि यो साता भाग्य वृद्धिको साता देखिन्छ। जुन काम तपाईले गरिरहनु भएको छ त्यसमा तपाईलाई सफलता प्राप्त हुने देखिन्छ। धन लाभका अवसरहरू तपाईलाई प्राप्त भएर जानेछन्। तपाईको आफ्नो कार्यक्षेत्रमा, कर्मक्षेत्रमा कति पनि आलस्यता नगर्नुहोला, मेहनतमा कमी नराख्नुहोला, सर्टकट अपनाउनुबाट बच्नुहोला। व्यापार व्यवसायमा खर्च अलि बढी देखिन्छ, खर्च कन्ट्रोलमा विशेष ध्यान दिनुहोला। यो साता कुनै पनि महत्त्वपूर्ण निर्णय लिनु छ भने सोमबार अथवा बिहिबार गर्न सक्नुहुनेछ। यो साताभर क्रिम कलरको प्रयोग बढी गर्ने र नियमित शिव परिवारमा जल र दुध अर्पण अभिषेक गर्न सक्नुभयो भने कर्कट राशिको समय र सप्ताह पुरा पुरा सुखद रहनेछ, शुभ रहनेछ। पालो सिंह राशिको।
सिंह राशिका लागि यो साता गरेको काममा भरपूर लाभ मिल्नेछ। तपाईको मान सम्मान बढेर जानेछ, तपाईको आत्मविश्वास बढेर जानेछ, तपाईको आफ्नो कार्यक्षेत्रमा तपाईको स्थिति थप मजबुत देखिन्छ। व्यापार व्यवसाय कृषि चौपाया पशुपालनमा पनि राम्रै लाभको समय छ भने शत्रु परास्त भएर जाने समय पनि तपाईका लागि देखिन्छ। यो साता कुनै पनि खास डिसिजन गर्नु छ भने मंगलबार अथवा बुधबार गर्नु ज्यादा राम्रो मानिन्छ। सप्ताहको मंगलबार र बुधबार तपाईको अनुकूल देखिन्छ। साताभर रातो रङको प्रयोगलाई बढी प्राथमिकतामा राख्ने र सूर्य भगवानलाई नियमित रूपमा अर्घ दिने, जल चढाउने अनि शिवजीलाई जलाभिषेक गर्न नभुल्नुभयो भने सप्ताह तपाईको भरपूर शुभ रहनेछ। पालो अब अर्को राशि यानि कि कन्या राशिको पालो। कन्या राशिका स्वामी बुध कर्कट राशिमा सूर्यदेवका साथमा बसेर युक्ति गरेका छन्। कन्या राशिको स्वयं कन्या राशिमा चाहिँ मंगल आएर बसेको अवस्था छ भने यो साता तपाईको मनको चिन्ता दूर भएर जानेछ। आधा अधुरा रहेका कामहरू पुरा भएर जालान् भने तपाईलाई आकस्मिक धनलाभको योग देखिन्छ। आकस्मिक धनलाभको सम्भावना प्रबल छ तपाईका लागि। तपाईको करियरमा, तपाईको कार्यक्षेत्रमा तपाईको उपस्थिति थप मजबुत भएर जानेछ। व्यापार व्यवसाय गर्ने कन्या राशिलाई समय अलिक मेहनत बढाउनु पर्ने समय देखिन्छ भने यो सप्ताह मंगलबार र बुधबार तपाईका लागि ज्यादा महत्त्वपूर्ण र ज्यादा अनुकूल देखिन्छ। साताभर तपाईले केसरी रङको प्रयोग तथा शिव परिवारमा जलाभिषेक गर्ने, जलमा गाईको काँचो दुध मिसाएर अभिषेक गर्न सके सप्ताह तपाईको कन्या राशिको भरपूर सुखद र शुभ रहनेछ। कन्या राशिपछि पालो तुला राशिको। तुला राशिका स्वामी शुक्र मिथुन राशिमा बृहस्पतिका साथमा युक्ति गरेर बसेका छन्। तपाईको आफ्नो कर्मक्षेत्रमा, तपाईको आफ्नो कार्यक्षेत्रमा यो साता कार्य सफलताको योग देखिन्छ। तपाईको कोर्ट कचहरी, अड्डा अदालतमा कुनै काम त्यस्तो छ भने, कुनै त्यस्तो कचहरी छ झैझगडा अथवा कुनै मुद्दा आदि छ भने पनि विजयको सम्भावना प्रबल देखिन्छ। तपाई अन्यायमा परेको अवस्था छ भने पनि तपाईलाई न्याय मिल्न सक्ने सम्भावना देखिन्छ। विदेशसँग सम्बन्धित कार्य केही गर्नुभएको छ भने सफलता प्राप्तिको सङ्केत तपाईलाई देखिन्छ। यो साता तुला राशि तपाई आफ्नो परिवारसँग सम्बन्धित काम होस् अथवा जग्गा जमिनसँग रिलेटेड काम होस्, त्यसमा तपाईले हतार भने गर्दै नगर्नुहोला। घर परिवारसँग रिलेटेड र प्रोपर्टी जग्गा जमिन घरसँग सम्बन्धित कुनै पनि काम गर्नुभयो हतारमा भने त्यसले तपाईलाई निकै ठुलो समस्या पार्न सक्छ, विचार पुर्याउनुहोला। अर्को कुरा, तपाईले आफ्नो कार्यक्षेत्रमा, आफ्नो कर्मक्षेत्रमा थोरै धैर्य रहेर अगाडि बढ्ने समय छ। तपाई जति धैर्य रहन सक्नुभयो, जति सहनशील हुन सक्नुभयो, तपाईलाई त्यति लाभ मिल्ने हो। जति आत्तिनुभयो, जति हडबडाउनुभयो, जति हतार गर्नुभयो, त्यति तपाईले क्षति बेहोर्नुपर्छ। यो कुरामा विचार पुर्याउनु होला। यो हप्ता मात्र होइन, तपाईले हर समय तुला राशिले त यो कुरा विचार पुर्याउनु पर्ने देखिन्छ। व्यापार व्यवसाय गर्ने तुला राशिका जातकहरूलाई अलिकति खर्च बढी देखिन्छ, खर्च कन्ट्रोल गर्नुहोला। यो साता तपाईलाई बिहिबार र शुक्रबार ज्यादा अनुकूल देखिन्छ भने गुलाबी रङको प्रयोग तथा भगवान शङ्करलाई जलाभिषेक गर्नुभयो नियमित रूपमा भने तपाईको समय र सप्ताह सुखद रहनेछ। तुला राशिपछि पालो वृश्चिक राशिको। वृश्चिक राशिका स्वामी मंगल कन्या राशिमा विराजमान देखिन्छ। तपाईलाई यो साता आकस्मिक धनलाभको योग देखिन्छ। मेहनतले आँटे ताकेको कामहरू पुरा भएर जानेछ। तपाई कुनै यात्रा टुर गर्ने प्लानहरू, भ्रमणको योजना बनाइराख्नु भएको छ भने पनि तपाईलाई समय शुभ देखिन्छ। तपाईको आफ्नो कार्यक्षेत्रमा, कर्मक्षेत्रमा आत्मविश्वासको कमी हुने छैन। व्यापार व्यवसाय गर्ने व्यापारिक मित्रहरूका लागि पनि कारोबारमा तेज समय देखिन्छ। यो साता कुनै पनि महत्त्वपूर्ण कामकाज निर्णय गर्न चाहनुहुन्छ मङ्गलबार र बुधबार गर्न सक्नुहुनेछ। यो साताको मङ्गलबार र बुधबार तपाईको पक्षमा देखिन्छ। नियमित रूपमा केसरी रङको प्रयोग बढाउनुहोस्। भगवान शङ्करलाई एक लोटा जल अर्पण रेगुलर गर्नुहोस्। ओम नमः शिवायको मन्त्र रेगुलर रूपमा जप्नुहोस्। अवश्य तपाईको समय र सप्ताह सुखद रहनेछ। पालो धनु राशिको। धनुराशिका स्वामी बृहस्पति मिथुन राशिमा शुक्रका साथमा युक्ति गरेर बसिरहेका छन्। तपाईको मनको चिन्ता दूर भएर जानेछ साता तपाईको कार्यस्थिति थप मजबुत भएर जाला। मेहनतको फल भरपूर मिल्नेछ। विशेष गरेर जग्गा जमिनको कारोबारमा तपाईलाई लाभ देखिन्छ साता तपाईको आफ्नो कार्यक्षेत्रमा तपाईलाई अनुकूल समय छ। मेहनत बढाएर लैजानुहोला। व्यापार व्यवसायमा पनि लाभकै समय छ। यो साता तपाईको लागि बिहिबार ज्यादा अनुकूल मान्न सकिन्छ भने सप्ताहभर पहेँलो रङको प्रयोग बढी गर्ने र तपाईले प्रतिदिन भगवान कृष्णको आरती आराधना गर्ने, कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेश नाशाय गोविन्दाय नमो नमः, यो मन्त्र जति सक्दो धेरै जप्नु यो साता तपाईलाई शुभ रहनेछ। पालो मकर राशिको। मकर राशिका स्वामी शनि मीन राशिमा विराजमान हुनुहुन्छ। तपाईको इनर्जीको लेभल थप बढेर जानेछ साता पुरा उत्साहका साथ काममा सक्रिय रहनुभयो भने तपाईलाई राम्रो लाभ हासिल हुन सक्ने सप्ताह देखिन्छ। तपाईको घर परिवारका लागि समय दिने, उनीहरूका कुरा सुन्ने गरेको ज्यादा शुभ देखिन्छ भने स्वास्थ्य र खानपानमा भने तपाईले विशेष सतर्कता अपनाउनुहोला। तपाईको आफ्नो कार्यक्षेत्रमा, तपाईको करियरमा मेहनत थप बढाएर जानुहोला। मान सम्मान बढेर जानेछ। व्यापार व्यवसायमा उधारो कारोबारबाट बच्नुहोला। यो साता तपाईलाई शुक्रबार ज्यादा अनुकूल देखिन्छ भने सेतो रङको प्रयोग बढी गर्ने र भगवान शङ्करलाई र शिव परिवारजनमा नियमित रूपमा जलाभिषेक गर्दै राख्नुभयो भने मकर राशिको कल्याण हुनेछ। तपाईको समय र सप्ताह शुभ रहनेछ। पालो कुम्भ राशिको। कुम्भ राशिका स्वामी शनिदेव मीन राशिमा विराजमान हुनुहुन्छ। यो साता तपाईलाई धनलाभको योग बनिरहेको देखिन्छ। प्रेम प्यार माया पिरतीमा पनि रोमाञ्चक समय देखिन्छ कुम्भ राशिलाई भने कहीँ विदेश यात्राका लागि पनि त्यस्तो योजना प्लानहरू बुनिरहनु भएको छ भने पनि यो सप्ताह विदेश यात्राका लागि शुभ अनुकूल अथवा समयानुकूल समय देखिन्छ। घर परिवारसँग रिलेटेड समस्याहरू हल भएर जानेछन्। तपाईको आफ्नो कार्यक्षेत्रमा सावधान रहेर काम गर्नुहोला। लापरवाहीका कारण तपाईलाई काम बिग्रन सक्ने, नोक्सानी हुन सक्ने सम्भावना प्रबल देखिन्छ। व्यापार बिजनेसमा समय अनुकूल नै देखिन्छ। तपाईलाई यो साता बिहिबार र शुक्रबार ज्यादा अनुकूल समय रह्यो भने क्रिम कलरको प्रयोग नियमित गर्ने, बढी गर्ने र एक लोटा जल नियमित रूपमा शिवलिङ्गमा अर्पण गर्दै राख्ने, ओम नमः शिवायको मन्त्र जति सक्दो धेरै जप्ने गर्नुभयो भने अवश्य तपाईको समय र सप्ताह शुभ रहनेछ। पालो मीन राशिको। मीन राशिका स्वामी बृहस्पतिदेव मिथुन राशिमा दैत्य गुरु शुक्राचार्यका साथमा शुक्रका साथमा रहेर युक्ति गरेका छन्। यो साता तपाईलाई आफ्नो कार्यक्षेत्रमा थप मेहनत बढाउनु पर्ने समय छ। काम टार्ने, बहाना बनाउने आदतबाट तपाई मीन राशि टाढा रहनुहोला। तपाईको आफ्नो कार्यक्षेत्रमा तपाईको स्थिति उपस्थिति थप मजबुत भएर जानेछ। काममा सक्रियता र निरन्तरता बढाउनुहोला। व्यापार व्यवसायमा पनि लाभकै योग तपाईका लागि देखिन्छ। आलस्यता बढेर जान सक्छ शरीरमा, आलस्यता त्यागेर अगाडि बढ्नुहोला। यो साता मीन राशिलाई बिहिबार र शुक्रबार ज्यादा अनुकूल देखिन्छ भने लामो दूरीको यात्रा सकेसम्म यो साता नगर्नुहोला। नियमित रूपमा केसरी रङको प्रयोग गर्ने तथा भगवान शङ्करलाई अथवा शिवलिङ्गमा नियमित रूपमा जल चढाउने र ओम नमः शिवाय अथवा श्री शिवाय नमस्तुभ्यामको मन्त्र दैनिक रूपमा 108 बार जप्नुभयो भने अवश्य तपाईको कल्याण हुनेछ। सर्वे भवन्तु सुखिनः।